प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
गण्डकी प्रदेशका सांसद राजीव गुरुङ फेरि मन्त्री बन्नु भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज गुरुङलाई मन्त्री बनाउनु भएको हो। एकीकृत समाजवादी पार्टी त्यागेर स्वतन्त्र सांसदको हैसियतमा रहेको दावी गरेका गुरुङलाई समेटेर मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। गुरुङलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको छ। कृषि तथा भूमि व्यवस्था मन्त्री महेन्द्र ध्वज जोशीलाई सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको पनि जिम्मेवारी थपिएको छ। गत प्रदेशसभा निर्वाचनमा मनाङबाट गुरुङ निर्विरोध निर्वाचित हुनुभएको थियो। उहाँ निर्वाचित भए लगत्तै नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएको थियो। यसअघि गुरुङ सो प्रदेशको खेलकुद तथा युवा मन्त्री बन्नुभएको थियो।
रोल्पा अस्पतालमा जनशक्ति अभावमा 2 वर्षदेखि बन्द भएको फिजियोथेरापी सेवा अझै सञ्चालनमा आउन सकेको छैन। सेवा सञ्चालन गराउन नसक्दा नियमित रूपमा थेरापी सेवा लिनुपर्ने बिरामीहरू प्रभावित हुँदै आएका छन्। यसअघि कार्यरत थेरापिस्टले काम छाडेपछि सेवा बन्द हुँदै आएको अस्पताल प्रशासनले जनाएको छ। जनशक्ति अभावका कारण थेरापी गराउने मेसिन समेत प्रयोगविहीन बनेको छ। अस्पतालका सूचना अधिकारी कुलबहादुर डाँगीका अनुसार कर्मचारीको दरबन्दी पूरा गर्न सके मात्र पनि थेरापी सेवा पुनः सञ्चालन गर्न सकिन्छ, तर कर्मचारी नियुक्त हुन सकेको छैन। 2077 माघबाट सुरु गरिएको सो सेवा 2079 मङ्सिरबाट बन्द भएको हो। फिजियोथेरापी सेवाका लागि सरकारले व्यवस्था गरेको 25 लाख रुपैयाँ रकम बराबरको मेसिन समेत प्रयोगविहीन भएको अस्पतालले जनाएको छ। सरकारले दरबन्दी अनुसारका चिकित्सक र स्वास्थ्यकर्मी पठाउन नसक्दा भवनबाट 50 बेडको सेवा समेत प्रभावकारी हुन सकेको छैन।
मर्मतका लागि बन्द गरिएको पाल्पाको पर्यटकीय स्थल रानीमहल जाने सडक पुनः सञ्चालनमा आएको छ। गत माघ 17 गतेदेखि बन्द भएको सडकमा सवारी आवागमन सुरु भएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख वासुदेव भण्डारीले बताउनुभयो। सडकको हात्तीढुङ्गा नजिकैको वैकुण्ठे भिरमा ढलान कार्य गर्न सो बाटो बन्द गरिएको थियो। ढलानको काम सकिएसँगै रानीमहल पुग्न थप सहज हुने बताइएको छ। 15 किलोमिटर दूरीको सो बाटोमा ढलान गर्दा 40 किलोमिटर दूरीको वैकल्पिक बाटो प्रयोग गर्नुपर्ने बाध्यता थियो।
आगलागीका कारण एक सातादेखि बन्द भएको कैलालीको चिसापानी स्थित कर्णाली पुलमा आजबाट सवारी आवागमन सुचारू भएको छ। सडक विभाग र पुल महाशाखाको टोलीले संयुक्त रूपमा पुलको निरीक्षण गरी मर्मत गरेपछि आज बिहानदेखि एकतर्फी रूपमा सवारी साधन सञ्चालनमा आएको हो। गत फागुन 28 गते वीरगञ्जबाट लाइटर बोकेर महेन्द्रनगरतर्फ जाँदै गरेको ट्रकमा अचानक आगलागी भएको थियो। आगोले पुलका लट्ठामा समेत सामान्य क्षति भएको थियो, जसका कारण सवारी आवाजावत रोकिएको थियो।
मध्य प्रदेश सरकारले गठन गरेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर अंकुर शाह नियुक्त हुनुभएको छ। नवनियुक्त उपकुलपति शाहलाई आज मुख्यमन्त्री सरोज कुमार यादवले पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर रामकेवल शाहको केही महिना अघि निधन भएपछि उहाँको स्थानमा डाक्टर शाहलाई नियुक्ति गरिएको हो। उपकुलपतिमा नियुक्त डाक्टर शाह यसअघि प्रतिष्ठानमा रेक्टर हुनुहुन्थ्यो। मुख्यमन्त्री यादवले प्रतिष्ठानको उपकुलपतिमा डाक्टर शाह नियुक्त भएपछि प्रतिष्ठानले गति लिने विश्वास व्यक्त गर्नुभयो।
झापाको कन्काई नगरपालिका 8 का 23 वर्षीय मनिष चौधरीलाई लागुऔषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 460 मिलिग्राम सहित प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले उनको घर तलासी गर्ने क्रममा सो पदार्थसहित फेला पारी पक्राउ गरेको हो। साथै थप अनुसन्धानका क्रममा सो पदार्थ सोही ठाउँ बस्ने विशाल राईसँग खरिद गरेको भेटिएको प्रहरीले जनाएको छ। प्रहरीले विशालको घरबाट समेत ब्राउन सुगर जस्तो देखिने पदार्थ 740 मिलिग्राम बरामद गरेको छ, तर विशाल भने फरार रहेको प्रहरीले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। पाँचथरको फिदिम नगरपालिका र हिलिहाङ गाउँपालिकाको सिमाना हुँदै बग्ने हेवा खोला किनार आसपासका किसान हिजो आज उखु र प्रशोधनमा व्यस्त भएका छन्। सो क्षेत्रका स्थानीय अहिले उखु काट्ने, पात खुर्किने, भारी हाल्ने त कोही उखु पेल्ने र खुदो खुडो पकाएर सखर बनाउन व्यस्त छन्। सो क्षेत्रमा व्यावसायिक रूपमा कालो र सेतो गेवरा जातको उखु उत्पादन हुने गरेको छ। उखु खेती गर्दै आएका यस क्षेत्रका स्थानीय किसानहरू माघ दोस्रो सातादेखि चैतको मध्यसम्म यस्तै व्यस्त हुने गर्छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतमले तयार पारेको सामग्री अबको क्रममा।
कोही उखु काट्दैछन् त कोही पात खुर्किने, कुट्ने अनि पेल्ने काममा व्यस्त छन्। त्यसो त उखु पेलेर निकालिएको रसबाट खुदो पकाउनेको व्यस्तता पनि उत्तिकै। यो सँगै सखर पकाइसकेका किसान पुनः उखुका नयाँ बोट रोपिरहेका पनि भेटिन्छन्। रोपेका उखु करिब 10 महिनामा वयस्क भइसक्छन्। माघको दोस्रो साता उखु काटेर सखर बनाउन थालिन्छ। किसानहरू नैनकला पोखरेल र नेत्र प्रसाद पोखरेल।
ए अस्ति पुसदेखि पेल्न थालेको, अब अझै पेल्न छ, अब कहिले सकिने हो यो थाहा छैन।
माघदेखि पेलेर अनि त्यहाँबाट यसलाई यो जस्तो चैत भरमा चाहिँ सिद्ध्याउनुपर्छ, त्यहाँबाट उता हाँगा पलाउँछ र सखर हुँदैन।
उखु पेलेर बनाइएको रस कराईमा पकाएपछि खुदो तयार हुन्छ। अब फेरि यो खुदो भुङ्ग्रोमा 2 घण्टासम्म पकाउँदा सखर तयार हुन्छ। यी सबै प्रक्रिया पूरा गर्न करिब 5 घण्टा लाग्छ। पाकिसकेको सखर सेलाएपछि विभिन्न तौल र आकारमा डल्ला पारेर बिक्री गरिन्छ। यसरी तयार पारिएको सखर जिल्ला सदरमुकाम फिदिम हुँदै झापा, मोरङ, सुनसरी र काठमाडौँसम्मका ग्राहकले किनेर लैजान्छन्। हिलिहाङ 7का किसान देवेन्द्र बुढा छेत्री।
रस पेलेर ल्याउँछौँ, रस पेलेर ल्याएर यसरी पकाउँछौँ। यसरी पकाएपछि चाहिँ हामीले 5 घन्टा पकाउँदा खुदो हुन्छ। खुदो भएको 2 घन्टा बराबरमा सखर बनाउँछौँ।
खोला नजिक पर्ने पारिला यी फाँटमा किसानले परापूर्वकालबाटै उखु खेती गरेर सखर पकाइरहेका छन्। अहिले फिदिम 4 र हिलिहाङ 7मा मात्रै 25 परिवारले सखर उत्पादन गर्छन्। उनीहरूले तयार पारेको खुदो प्रति बोतल 350 र सखर प्रति किलो 500 रुपैयाँमा बिक्री हुन्छ। हिलिहाङ 7का किसान पुष्कल पोखरेल।
यो काठमाडौँ, पोखरा जताततै पनि पहिले चाहिँ अलि सानो बजारै थियो, त्यति माग थिएन। अहिले चाहिँ जताततै माग भइरहेको छ, राम्रै छ अहिले।
पाँच थरमा जग्गा भाडामै लिएर उखु खेती गर्ने किसानको संख्या उल्लेख्य छ। फिदिम 4का किसान मदन कुमार पोखरेल।
धेरै आउने गर्नुहुन्छ। यो 3 साल भयो 500 रुपियाँ केजी बेचेको, अहिले 500 को 500 नै छ।
अनि यसको विशेषता चाहिँ के हो?
विशेष गरेर अब यो चाहिँ जेन्डिसवाला, पाइल्स, निरञ्जन, पथरिया अनि सुगरवालाले पनि खानु हुने भनिएको छ। अब जेन्डिसको त औषधि नै भइहाल्यो।
यहाँ प्रति परिवार 5 देखि 50 क्विन्टलसम्म सखर उत्पादन हुने गरेको किसान बताउँछन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।
पाँचथरका किसान उखु प्रशोधनमा व्यस्त भएको प्रसंगपछि प्रदेश विशेषमा फेरि पनि कोशी प्रदेशकै प्रसंग। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमा स्थित जनजागृति माविमा अध्ययन गर्ने विद्यार्थीहरू अहिले उद्यमी बन्ने लक्ष्यका साथ व्यवसायसँगै आफ्नो अध्ययनलाई पनि निरन्तरता दिइरहेका छन्। विद्यालयले सञ्चालन गरेको सो कार्यक्रम प्रभावकारी बन्दै गएपछि सो विद्यालयमा अहिले 54 जिल्लाका 100 बढी विद्यार्थी अध्ययनरत छन्। विद्यालयका अनुसार भारतको दार्जीलिङबाट समेत विद्यार्थीहरू पढ्नका लागि आउने गरेका छन्। स्थानीय स्तरमा पाइने कोदोबाट उत्पादित बिस्कुट, मोमो लगायत परिकार उनीहरूले सञ्चालन गरेको क्याफेबाट बिक्री गर्दै आएका छन्। थप विवरणसहित खोटाङ सहकर्मी डम्बर सिंह राईको रिपोर्ट।
मेरो नाम चाहिँ विप्लव बुढा मगर। म चाहिँ कक्षा 8 मा अध्ययन गर्दैछु। अहिले म यहाँ कोदोको बिस्कुटहरू बनाउन सिक्दैछु। भातहरू पकाउन, तरकारीहरू पकाउन, दालहरू फोल्डिङहरू गर्न, फलामहरू काट्न, घर बनाउन सिक्दैछु।
नाम सुजित राई, भोजपुर। घोडाको गोबरहरू सोर्न आउँछ, घोडा कुदाउन, उतो घोडालाई दिन, घोडाहरू तल लान, सामानहरू के के ल्याउनु पर्ने छ भने त्यसमा जान।
मेरो नाम सन्ता बोहरा हो। मेरो घर चाहिँ डोल्पा हो। मलाई बाख्राहरू चराउन आउँछ, सरसफाइ गर्न आउँछ, आगो बाल्नहरू आउँछ।
कपिलवस्तुका विप्लव बुढा मगर, भोजपुरका सुजित राई, रोल्पाकी अनिता बोहरा जस्तै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमा स्थित जनजागृति माविमा अध्ययनरत अन्य विद्यार्थीहरू आ आफ्ना विभागको जिम्मेवारी सम्हाल्दै जीवन उपयोगी शिक्षा लिइरहेका छन्। कोही कृषि, कोही।
पशु, कोही उद्योग, कोही निर्माण, कोही होटल व्यवसाय विभागमा काम सिक्दै जीवन उपयोगी शिक्षा लिइरहेका छन्। उक्त विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू यस्तै विधिबाट शिक्षा आर्जन गरिरहेका छन्। व्यावहारिक सिकाइको माध्यमबाट पठन पाठन गर्दा राम्रो र छिटो सिक्ने भएकाले यो विधि अपनाइएको विद्यालयका प्रधानाध्यापक पदम राईले बताए। उनका अनुसार उक्त विद्यालयमा भारतको दार्जिलिङदेखि विभिन्न 54 जिल्लाका 117 विद्यार्थी अध्ययनरत छन्।
करिब करिब यहाँ 54 जिल्लाका स्टुडेन्टहरू छन्। हुम्ला, जुम्ला, डोल्पा, मनाङ, अछाम अनि फेरि पूर्वपट्टि विराटनगर, धनकुटा, ओखलढुङ्गादेखि लिएर रामेछाप, ताप्लेजुङ विभिन्न जिल्लाका गरी 54 जिल्लाका विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। यहाँका विद्यार्थीहरू विभिन्न पृष्ठभूमिका छन्। कोही सडक बालबालिकाहरू पनि छन्, गरिब परिवारका मात्रै होइन, विभिन्न प्रकृतिका विद्यार्थीहरूको आर्थिक स्थितिमा छ। यहाँ मध्यम स्तरकोदेखि लिएर महाधनीका छोराछोरी पनि पढ्ने गर्छन्।
यहाँका सबै विद्यार्थीका लागि शुभम फाउन्डेसनले खाने बस्ने लगायतका सम्पूर्ण व्यवस्थापन गरेको छ। यहाँ अध्ययनरत विद्यार्थी आफैले Shubham cafe and homestay सञ्चालन गरेका छन्। उक्त क्याफेमा आउने ग्राहकको रोजाइमा कोदोको बिस्कुट, मोमो लगायतका परिकारहरू रोजाइमा पर्छ। उनीहरूले सञ्चालन गरेको क्याफे बालबालिका, युवा युवती, पाकासम्मको लागि आकर्षणको बिन्दु बनेको छ। क्याफेमा सस्तो र स्वस्थ परिकार पाइने भएकाले उनीहरूले सञ्चालन गरेको क्याफे पनि फस्टाएको छ। यहाँका विद्यार्थीहरू उत्पादन, प्रशोधन, बजारीकरण, सेवा जस्ता विषयमा सिकिरहेको शुभम फाउन्डेसनका निर्देशक सूर्यबहादुर राईले बताए। यसले उनीहरूमा उद्यमशीलतामा अभ्यास भइरहेको राई बताउँछन्। यो क्रियाकलापबाट उनीहरूले जीवन उपयोगी शिक्षा आर्जन गरिरहेको राईको दावी छ।
र यसले चाहिँ के देखिन्छ भने उद्यमशीलतामा कसरी चाहिँ उनीहरूलाई चाहिँ प्र्याक्टिस गराउने भन्ने पनि हामीले सिकाइरहेको छौँ। र स्वाभाविक यो मैदाहरूभन्दा कोदोको चाहिँ धेरै स्वास्थ्यवर्धक पनि हुने रहेछ, जसले गर्दाखेरि यो धेरैभन्दा धेरै यसको चाहिँ ग्राहकहरू चाहिँ बढिरहेको छ।
शुभम फाउन्डेसनका व्यवस्थापक बाबुराम कार्कीका अनुसार यहाँका विद्यार्थीहरूले सञ्चालन गरेको क्याफेबाट मासिक 1,50,000 रुपैयाँ बराबरको कारोबार हुने गरेको छ। उक्त क्याफे कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूले सञ्चालन गरेका हुन्। यसबाट पढाइ खर्च, विद्यार्थीका लागि मसलन्दा खर्च, स्टेसनरी लगायतको जोहो हुने कार्कीले सुनाए। यसबाहेक यहाँका विद्यार्थीहरूले तरकारी, पशुजन्य उत्पादन लगायतबाट पनि आम्दानी गर्ने गरेका छन्। कृषिमा तरकारीबाट दैनिक 4-5 हजार रुपैयाँ, पशुजन्य उत्पादनबाट अन्डा, मासु, दुध लगायतबाट सातामा 15-20 हजार रुपैयाँ कमाई गर्ने गरेका छन्। त्यस्तै नर्सरीबाट पनि आम्दानी गर्ने गरेका छन्। गत तिहारमा मात्र फूल बेचेर 2-2.5 लाख रुपैयाँ कमाई गरेको कार्कीले सुनाए। यसैबाट उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आवश्यक खर्च धानेको कार्कीले सुनाए। उक्त विद्यालय जिल्लाकै उत्कृष्ट मानिन्छ। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बर सिंह राई।
खोटाङको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी मधेस र गण्डकी प्रदेशको प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी मधेस प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। मधेस प्रदेशका 4 जिल्लाको 98% भान्सा घरमा आयोडिनयुक्त नुनको पहुँच पुगेको पाइएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको वीरगञ्ज कार्यालयका अनुसार 5 वर्ष यताको आयोडिनयुक्त नुनको प्रवर्धन तथा सचेतना अभियान परिणामस्वरूप सो मात्रामा नुनको पहुँच पुगेको पाइएको हो। भारतीय नुनको प्रभुत्व रहेको बारा, पर्सा, सर्लाही र रौतहटमा नेपाली आयोडिनयुक्त नुन पुगेसँगै सो नुन विस्थापित गर्न सहज हुने अपेक्षा गरिएको छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मात्र यी जिल्लामा 12,856 टन नुन खपत भएको प्रसंगसहित पर्सा सहकर्मी शंकर आचार्य।
मधेस प्रदेशका पर्सा, बारा, रौतहट र सर्लाही गरी 4 जिल्लाका 98% भान्साघरको पहुँचमा आयोडिनयुक्त नुन पुगेको छ। आयोडिनयुक्त नुन प्रवर्धन गर्दै आएको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड मधेस प्रदेश कार्यालय वीरगञ्जको तथ्याङ्क अनुसार 2 वर्ष यता 4 जिल्लाका 98% घर परिवारको भान्साघरमा आयोनुन प्रयोग हुन थालेको छ। कार्यालय प्रमुख अमोज लामिछाने 5 वर्ष यताको आयोडिनयुक्त नुनको प्रवर्धन तथा सचेतना अभियानको परिणामस्वरूप अधिकांश घरधुरीको पहुँचमा आयोडिनयुक्त नुन पुगेको बताउनुहुन्छ। यो हाम्रो निरन्तर प्रवर्धन तथा सचेतना अभियानकै नतिजा हो, उहाँले भन्नुभयो। बिस्तारै भारतीय नुन विस्थापित भई नेपाली आयोडिनयुक्त नुन घर घरमा पुगेको छ। उहाँले नेपाल सरकारले सन् 2022मा गरेको NDAS सर्भेले उपयुक्त मात्रामा आयोडिन भएको नुन उपभोग गर्ने 5 वर्ष मुनिका बालबालिकाको संख्या पनि करिब 98% पुगेको बताउनुभयो। कार्यालयको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2078-79मा मध्य प्रदेशका 4 जिल्लामा 12,764 टन आयोनुन खपत भएको थियो। आर्थिक वर्ष 2079-80मा 12,856 टन र चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा खपत हेर्दा यस वर्षको अन्त्यसम्ममा 12,900 टन आयोनुन खपत हुने छ। विगतमा सीमावर्ती नेपाली गाउँ तथा बजारहरूमा भारतीय नुनकै वर्चस्व रहेकोमा पछिल्लो केही वर्ष यता नेपाली नुनले भारतीय नुनलाई विस्थापित गर्दै गएको र 2-3 वर्ष भित्र 100% नेपाली भान्साघरमा नेपाली नुन नै प्रयोग हुने लामिछाने दावी गर्नुहुन्छ। गलगाँड नियन्त्रण गर्न, मानसिक र बौद्धिक क्षमताको विकासका लागि लाटो लठेब्रोपन नियन्त्रण गर्न, पुनरुत्पादन क्षमताको वृद्धि गर्न र बाल मृत्यु दर घटाउन आयोडिनयुक्त नुन प्रयोग गर्नु आवश्यक रहेको उहाँले बताउनुभयो। नेपालको भौगोलिक बनौटका कारण माटो पानीमा आयोडिन नपाउने हुँदा नुनमा आयोडिन मिसाएर बिक्री वितरण गर्ने गरिएको छ। मानिस लगायत पशुपन्छी सबैलाई आयोडिन आवश्यक हुने लामिछाने बताउनुहुन्छ। विशेष गरी गर्भवती महिलाले दैनिक रूपमा आयोडिनको सही मात्रा प्रयोगले गर्भको बच्चाको मानसिक र शारीरिक विकासमा मद्दत गर्छ। बालबालिकाको दिमागको 80% वृद्धि गर्भावस्थाको 12 सातादेखि 2 वर्षभित्र हुने हुँदा आयोडिनको कमीले शारीरिक र मानसिक विकासमा क्षति तथा गडबडी ल्याउँछ। आयोडिनको कमी भएर शारीरिक वा मानसिक रूपमा विकृति देखा परिसकेपछि त्यसलाई कुनै उपचारबाट हटाउन सम्भव छैन। कुनै पनि व्यक्तिले गर्भावस्थादेखि उमेरको अन्तिम क्षणसम्म एक सानो चिया चम्चा बराबर मात्र आयोडिन खानुपर्ने हुन्छ। तर उक्त आयोडिन एकै दिन नखाई प्रत्येक दिन थोरै थोरै जीवनभर खानुपर्ने हुन्छ। रेडियो कान्तिपुरका लागि वीरगञ्जबाट शङ्कर आचार्यको रिपोर्ट।
मध्य प्रदेशका 4 जिल्लाको 98% भान्साघरमा आयोडिनयुक्त नुनको पहुँच पुगेको प्रसंगपछि अब लागौं गण्डकी प्रदेशतर्फ। व्यवसाय प्रवर्धनका लागि गोरखाको पालुङटार नगरपालिकाले 2% ब्याजदरमा प्रदान गरेको झण्डै 3 करोड़ रूपैयाँ कर्जा उठाउन समस्या भएको छ। नगरपालिकाबाट सेवाग्राहीले लिएको सो रकम म्याद सकिसक्दा पनि तिर्न आलटाल गर्दा समस्या देखिएको हो। ऋणीले भाका नागिसक्दा समेत कर्जा बापतको रकम फिर्ता नगरेपछि नगरपालिकाले कोषबाट रकम लगानी गर्न समेत रोक लगाएको छ, जसले नयाँ व्यवसाय गर्नका लागि कर्जा लिन चाहनेहरू समेत प्रभावित भएका छन्। थप विवरणसहित गोर्खा सहकर्मी हरिराम उप्रेतीले तयार पारेको सामग्री अबको क्रममा।
व्यवसाय प्रवर्धनका लागि पालुङटार नगरपालिकाले स्वआर्जन कोषबाट उपलब्ध गराएको झण्डै 3 करोड ऋण रकम भाका नाग्दासम्म फिर्ता हुन सकेको छैन। अधिकांश ऋणीले समयावधि सकिँदा रकम फिर्ता नगरेपछि कोषबाट रकम लगानी पनि रोकिएको छ। भाका नागेका ऋणीलाई रकम फिर्ताका लागि नगरपालिकाले पटक पटक ताकेता गर्दै आएको छ। स्वआर्जन प्रवर्धन कोष सञ्चालन कार्यविधि नियमावली 2075 मा जारी गरी 2076बाट ऋण प्रवाह सुरु गरिएको थियो। 2076 मक्सिरदेखि 2078 चैतसम्म कोषबाट 253 जनालाई 4,30,50,000 रकम लगानी गरिएको छ। तर हालसम्म सावा र ब्याजसहित 1,16,63,000 रकम मात्र फिर्ता भएको नगरपालिकाका योजना शाखामा कार्यरत धनेन्द्र श्रेष्ठले बताए। उक्त रकम मध्ये ब्याज बापत 6,86,911 रुपैयाँ र जरिवाना बापतको 42,775 रुपैयाँ रहेको छ। नगरपालिकाको कोषबाट 2% ब्याज दरमा ऋण प्रवाह भएको थियो। एकमुष्ट रकम भुक्तानी गर्ने अवधि कर्जा प्रवाह भएको मितिले गणना गरी उद्यम तथा व्यवसायको प्रकृति हेरेर 6 महिनादेखि 36 महिनासम्मको हुने कार्यविधिमा उल्लेख छ। उद्यमी तथा व्यवसायीले कर्जा र ब्याज सहितको रकम तोकिएको समयावधिभित्र जम्मा गरी फिर्ता गरेको नपाइएमा अवधि सकिएको मितिपछि कर्जाको रकम, कर्जाको रकममा लागेको ब्याज रकम र 2% थप जरिवाना समेत गरी रकम फिर्ता गर्नुपर्ने पनि कार्यविधिमा उल्लेख छ। स्वआर्जन कोषबाट कृषि र पशुपालन उद्यम गर्न चाहने उद्यमीहरूको व्यवसाय प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले ऋण रकम उपलब्ध गराइएको उनले बताए। 2% ब्याज दरमा ऋण उपलब्ध गराएका हौं। अधिकांशको भाका नागिसक्दा पनि रकम फिर्ता भएको छैन, उनले भने। केहीले ब्याज रकम मात्र तिरेको पनि नगरपालिकाले जनाएको छ। बारम्बारको ताकेतापछि 24 जनाले सावा ब्याज सहित फिर्ता गरिसक्नुभयो। 20 जनाले निकै न्यून शुल्क मात्र तिर्न बाँकी छ। केहीले किस्ता तिर्दै पनि हुनुहुन्छ, उनले भने। तर 96 जनाले भने एक किस्ता पनि तिर्नु भएको छैन। एक किस्ता पनि तिर्नु भएको छैन। नगरपालिकाले कोषमा वार्षिक 1 करोडको दरले रकम जम्मा गर्दै उद्यमी बन्न चाहनेलाई उपलब्ध गराउँदै आएको थियो। भाका नाग्दासम्म पैसा फिर्ता नगरेपछि अहिले वितरण पनि बन्द भएको छ, उनले भने। सोआर्जन कोषको रकम व्यक्ति वा समूहलाई 50,000 देखि 6 लाख रुपियाँसम्म उपलब्ध गराइएको थियो। कृषि तथा उद्यमसँग सम्बन्धित सहकारी समूह, क्लब, उद्यमी तथा व्यवसायीको विकास तथा प्रवर्धन गर्दै नगरपालिकाभित्र बसोबास गर्ने लाभग्राहीलाई कम ब्याज दरमा कर्जा उपलब्ध गराई स्थानीय उद्यम तथा व्यवसायको प्रवर्धन, विकास तथा विस्तार गर्ने उद्देश्यले रकम वितरण भएको हो। रकम लिनेमा अधिकांश कृषि तथा पशुपालन व्यवसायमा संलग्न रहेकाहरू छन्। यसको अलावा मध्य पहाडी लोकमार्ग क्षेत्र अन्तर्गतको वडा नम्बर 1, 10 र 4 नम्बरका बासिन्दालाई दुध उत्पादनमा सघाउ पुर्याउन मिल्क करिडोर अन्तर्गत 50,000 उपलब्ध गराइएको थियो। मिल्क करिडोर अन्तर्गत किसानले सोआर्जन कोषको रकमबाट गाई र भैँसी खरिद गरेका छन्। मिल्क करिडोर क्षेत्रका मात्र 46 किसानले कोषको रकम लगेका छन्, उनले भने। तर उक्त रकम पनि फिर्ता हुन सकेको छैन। रकम फिर्ताको विषय नगरपालिकाको कार्यपालिका बैठकमा पनि बहसको विषय बन्ने गरेको छ। कोषको रकम जनप्रतिनिधि र कर्मचारीले समेत लगेका छन्। नगरपालिकाको 82औं बैठकले कोषबाट रकम लगेका जनप्रतिनिधि, कर्मचारी तथा शिक्षकहरूलाई रकम भुक्तानी गर्न अन्तिम पटक आगामी वैशाख मसान्तसम्मको समय दिने निर्णय गरेको छ। त्यसपछि पनि रकम चुक्ता नगरे तलब भत्ताबाट रकम कट्टी गर्ने चेतावनी दिएको छ। अन्य ऋणीको हकमा अन्तिम समय सीमाभित्र रकम चुक्ता नगरे सेवा सुविधा रोक्का गर्ने चेतावनी दिएको छ। प्रदेश विशेषका लागि हरिराम उप्रेती, गोर्खा।
हवस् त यिनै प्रसंगसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीसहित साँझ 6 बजे उपस्थित हुने नै छौं। आजलाई प्रदेश विशेषबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।